21औं शताब्दीमा हजारौं लाखौं मानिसहरू आफ्नो इच्छा पूरा गर्न दौडिरहेका हुन्छन्। कोही पैसाको पछि त कोही सुन्दरताको पछि, कोही विज्ञानको पछि त कोही धर्मको पछि। आफ्नो परिवारको खुसीको लागि र अरूको देखासिकी गर्दा गर्दा कतिखेर आफ्नो अन्तिम घडी आएको मानिसले पत्तै हुन्न। अन्तिम घडीमा लोभ, डाहा, ईर्ष्या, पैसा, धन सम्पत्ति र आफ्नो प्यारो परिवार पनि छोडेर जानुपर्ने रहेछ भन्ने महसुस हुन्छ। यो संसारमा कुनै पनि वस्तुहरू अमर रहन्न, सबैको आआफ्नो समय निश्चित हुन्छ। उमेर र धन सम्पत्तिको घमण्ड नगरौँ, यो त बस केवल अस्थायी समय हो। यो संसारमा सबै वस्तुहरू अरूलाई दिन र लिन मिल्छ, तर पुण्य र पाप न त दिन मिल्छ न त लिन मिल्छ। यो आआफ्नो कर्ममा मिलन भएर जान्छ। त्यसैले हामी जिउँदो हुँदा नै राम्रो कर्म गरौँ, धन सम्पत्तिको घमण्ड नगरौँ, परिवारसँग र समाजसँग खुसी बाँडी मिलेर बसौँ। किनकि एक दिन हामी सबै तस्बिरमा सम्झना मात्रै भई घरको भित्तामा एउटा किल्लामा झुन्डिरहनेछन्। त्यही तस्बिर हेरी सम्झी हामी आँसु झर्नुभन्दा हामी जिउँदो हुँदा नै आफ्नो प्यारो मान्छेहरूसँग मनभरि माया गरौँ, ताकि पछि पश्चाताप नहोस्।